नेपाली काङ्ग्रेस र कम्युनिस्ट घटकहरूको बाहुल्यता यो देशमा छ र सङ्घर्षको क्रममा यो देशबाट राजतन्त्र 270 वर्षको राजतन्त्र खत्तम भएर गणतन्त्र स्थापना भइसकेको छ। त्यो पनि अब धेरै दशकहरू हुन लाग्यो। यो क्रममा अहिलेसम्म पनि देश र जनताले जे चाहना र इच्छा राख्नुभएको थियो त्यो भन्नको लागि भनिएको, बोल्नुको लागि बोलिएको, छाँट्नुको लागि छाँटेको, भन्नको लागि भनिएको भन्ने मात्रै भाष्य भएको छ र आज लाखौँको सङ्ख्यामा युवाहरू बेचिएका छन् र देश अन्याय, अत्याचार, विभेद, थिचोमिचो निरन्तर रूपमा जनताले भोगिरहेकै छ र गरिबी झन्झन बढ्दैछ, नवधनाढ्यहरूको उदय पनि भइरहेको छ। यो सबै प्रसङ्गलाई हेर्दाखेरि किन हरेक राजनीतिक पार्टीका दर्शन सिद्धान्त सबै राम्रो हुँदाहुँदै पनि किन त्यसले मूर्त रूप लिन सकेन भन्ने एउटा ठुलो प्रश्न छँदै थियो। अब त्यसको डिटेलमा त म भन्न चाहन्न, तर युरोप, अमेरिका लगायतका देशहरूमा हामीले हेऱ्यौँ भने आज जति पनि हाम्रा छोरा नाति भाइ भतिजा जसुकै घरमा सोध्नुहोस्, मेरो छोरो कहाँ छ, अस्ट्रेलिया, युरोप छ, कहाँ छ, अमेरिका छ भन्ने खालको माहौल किन बन्यो होला भन्ने कुरामा चाहिँ कसैले पनि डिटेलमा जान चाहँदैन। वास्तवमा हामीले बुझ्नुपर्छ विश्वमा आज पनि, आज पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, पत्रकारिताको विषयको कुरा गरौँ, टेक्नोलोजीको कुरा गरौँ, विज्ञानका कुरा गरौँ, विकासका कुरा गरौँ, मानवाधिकारका कुरा गरौँ, समान न्यायका कुरा गरौँ, सबै खालको उपलब्धि त्यसको जरो चाहिँ के हो भनेर मान्छेले नखोज्नु आफ्नो ठाउँमा छ, तर सबै कुराको जरो चाहिँ हृदयमा इमान्दारिता नै हो। अनि त्यो इमान्दारिता चाहिँ कसरी आउँछ भन्दा चाहिँ त्यागले पनि हुँदैन, दर्शनले पनि हुँदैन, खासमा चाहिँ भित्र पनि एउटा चिज चाहिन्छ। त्यो चिज हामीलाई चाहिँ थाहा छ, त्यसमा धेरै म डिटेलमा जान चाहन्न। तर हामीलाई यो पार्टी एकीकरण गर्दै गर्दा, हामीले पार्टी सुरुवात गर्दै गर्दा हामीलाई के लाग्यो भने साँच्चै हृदयमा मलाई अदृश्यमा अँध्यारोमा पनि कसरी देख्छ र त्यहाँ हिसाब दिनुपर्छ भन्ने खालको मन र जनता चाहिँ साँच्चै जनताको सेवा गर्नु चाहिँ भगवान्को सेवा गर्नु हो, ईश्वरको सेवा गर्नु हो भन्ने खालको विचार राख्ने त्यस्तो खालको साँच्चै त्यसलाई आत्मसात गर्ने नेतृत्व यदि देशले पाउँथ्यो भने यो देश पनि युरोप र अमेरिका जस्तो हुन सक्ने रहेछ भन्ने कुरा हामीले बुझेको कारणले गर्दा हामीले हाम्रो तर्फबाट गर्न सक्ने, अब धेरै पैसा भएर भ्रष्टाचार गरेर कोही के गरेर अब कहाँ फालौँ भनेर होइन, तर देश र जनताको आवश्यकतालाई मध्यनजर गरेर हामीले पार्टी अभियानहरू चलाउँदै गर्दा आज हामी एउटा लामो सङ्घर्षदेखि तिन चारवटा पार्टीहरू मिल्दै गरेर आउँदै गरेको एउटा पार्टी र विगत 8 वर्षदेखि निरन्तरमा जनताको आवाजहरूलाई, अल्पसङ्ख्यकको आवाजहरूलाई, गरिब दुखीहरूको आवाजहरूलाई, दलित हेल्पिएका मिचिएका मानिसको आवाजहरूलाई, विदेशमा बेचिएका जनको आवाजहरूलाई निरन्तर आवाज बुलन्द गर्दै गर्ने आमूलपरिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी, यो दुईटा एकीकरण हुँदै गर्दा मान्छेलाई लाग्छ होला ए सानो सानो पार्टीहरू एक हुँदै गर्दा होइन। यो देशमा तिसौँ चालिसौँ लाख, आज ठुलो पार्टीको पनि 31 लाख 30 लाख हो र हामी तिसौँ चालिस लाख अब यो 84 चुनाव चाहिँ कम्तीमा 30 लाख 20 लाख 30 लाख भोट ल्याउने लक्ष्यसहित लक्ष्य राख्न पाइन्छ र त्यो लक्ष्यसहित हामी यो पार्टी एकीकरण गर्दै गर्दा अहिले सानोदेखि ठुलो देखे पनि हामी साँच्चै एक नम्बरको पार्टी बनाउने लक्ष्यसहित यो पत्रकार सम्मेलन गर्दैछौँ र एकीकरणको अभ्यासमा कार्यक्रममा जाँदैछौँ। त्यसो यो कार्यक्रम जाँदै गर्दा मैले धेरै यो पत्रकार सम्मेलनमा धेरै भाषण गर्नु हुँदैन, किन हाम्रो बिचमा प्रमुख अतिथि भने नै अध्यक्षज्यूहरू हुनुहुन्छ, साथै सल्लाहकारज्यू हुनुहुन्छ, उहाँहरूले पनि छोटो सम्मेलन लिनुपर्छ। त्यसले गर्दा विशेष गरी पत्रकार सम्मेलन भएको कारणले गर्दा म यहाँहरूको बिचमा पत्रकार सम्मेलनको यो पत्र वाचन गरेर यहाँहरूलाई जानकारी दिने अनुमति चाहन्छु। 81/4/25 गते सञ्चारकर्मी मित्रहरू, राष्ट्रमा विद्यमान सबै प्रकारका असमानता, विभेद, दमन, बहिष्करणको अन्त्य गर्दै देशको विकास र समृद्धिको निम्ति गरेका परिवर्तनकारी राजनीतिक आन्दोलनको सम्मान र उपलब्धिको रक्षा गर्दै आम नागरिकको चाहना अनुसार अगाडि बढाउनु देशको राजनीतिक नेतृत्वको जिम्मेवारी हो। तथापि सत्ता र शक्तिको दुरुपयोग गरेर सिङ्गो देशलाई नै केही यथास्थितिवादी पश्चागामी तत्त्वहरूले जनताको इच्छा र अपेक्षालाई विपरीत गरी गई यो र त्यो बहानामा आरोप प्रत्यारोप गर्दै पछाडि धकेल्ने कुचेष्टा गर्दै आएका छन्। देशको राजनीतिक व्यवस्थाको परिवर्तन गरी नागरिकलाई समान अधिकार दिलाई समग्र देशलाई र विश्वका अरू देशहरू जस्तै विकास गर्न विभिन्न कालखण्डमा पटक पटक आन्दोलन गरी देशले 10 वर्ष जनयुद्ध समेत सामना गर्नु परेको कुरा सबैलाई अवगत नै छ। 62-63को जनआन्दोलन पश्चात शान्ति सम्झौतालाई दीर्घकालीन स्थायित्व दिनको निम्ति संविधान सभा मार्फत नयाँ संविधान जारी गर्ने क्रममा समेत आलटाल भए पनि तापनि 72 सालमा शान्ति सम्झौताको एक दशक पश्चात नयाँ संविधान जारी भयो।
लामो सङ्घर्षपछि प्राप्त संविधानले जनताले आशा गरेका महत्त्वपूर्ण कुराहरू जस्तै नेपाल राष्ट्रलाई भौगोलिक, जातीय एवं भाषिक, सांस्कृतिक, धार्मिक विविधता रहेको धर्मनिरपेक्षता सहितको एक लोकतान्त्रिक गणतन्त्रको रूपमा सम्बोधन गरेसँगै आम नागरिकले विगतमा भोग्नुभएका हर प्रकारका विभेद र उत्पीडनबाट मुक्ति पाई संविधानले सुनिश्चित गरेका मौलिक हक अधिकार उपभोग गरी विकासको लक्ष्यतर्फ अघि बढ्ने आशा गरेको थियो, तर व्यवहारमा त्यसो हुन सकेन। राज्यले नै अल्पसङ्ख्यक धार्मिक समुदायलाई धर्म परिवर्तनको आरोप लगाई जेल हाल्ने, समाजका पिछडा वर्ग साथै शिल्पी समुदायका नागरिकहरूलाई जाति भेदभाव गरी बलात्कार हत्या गर्ने, देशमा भ्रष्टाचार मौलाएर देशमा दिनदिनै गरिबी धकेल्ने, देशका युवा शक्तिलाई विदेशमा निर्यात गर्ने जस्ता परिस्थितिबाट कुनै पनि परिवर्तन नआएपछि फेरि पनि नारीहरूले आफ्नो मौलिक अधिकारको लागि समेत राज्यसँग भिख माग्नुपर्ने अवस्था सिर्जना भयो। पत्रकार मित्रहरू, देशको यस्तो अत्यास र उडास लाग्दो अवस्था देखेपछि अब यो देशको ईश्वरको डर भय मान्ने नेतृत्व पाए मात्र नागरिकलाई सबै प्रकारको अधिकार प्रदान गरी समग्र देशको विकास गर्न सकिन्छ भन्ने सकिन्छ। आध्यात्मिक भौतिकवादको जगमा टेकेर यो देशलाई आजको युरोप र अमेरिका नागरिकहरूले उपभोग गरेको अधिकार र सम्पन्नता नेपाली नागरिकलाई दिन सकिन्छ भन्ने निष्कर्ष साथ श्री भरत गिरीज्यूको नेतृत्वमा 2073 साल साउन 23 गते आमूल परिवर्तन क्रिस्चियन पार्टी स्थापना गरेको थियो, जुन विभिन्न उतार चढाव बावजुद तत्कालीन एपी क्रिस्चियन पार्टी आमूल परिवर्तन मसिया पार्टी हुँदै पछिल्लो पटक एपी रिपब्लिकन पार्टीको रूपमा नामाङ्कन भएको थियो। पार्टी स्थापना कालदेखि नै विभिन्न मुद्दामा बहस, खबरदारी, सडक आन्दोलन समेत गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। समाजमा जातीय तथा धार्मिक गतिविधि प्रतिकूल भए गरेका क्रियाकलाप विरुद्ध, भ्रष्टाचार विरुद्ध, देशको सीमा सुरक्षा पक्षमा लगायतका मुद्दाहरूमा हामीले विभिन्न खबरदारी गरेका थियौँ। मित्रहरू, हामी सबैलाई अवगत भएकै कुरा हो कि हामी विभिन्न समूहमा आफ्नै तरिकाले अगाडि बढेका थियौँ र छौँ। धेरै लामो समयदेखि नै हामी समान विचार र दर्शन मिल्नेहरू, विशेषतः सो आस्थाको अगुवाले नेतृत्व गरेको दलहरूलाई एकै ठाउँमा खडा हुन आह्वान साथ दलहरूमाझ एकता गर्न समाजसेवी डाक्टर शिवन पाण्डेज्यूको संयोजकत्वमा बृहत राजनीतिक एकता संयोजन समिति गठन गरी विभिन्न पार्टीहरूबीच एकताको निम्ति पहल एवं छलफल गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढायौँ, जसको फलमा श्री दलमर्दन कामीज्यूको नेतृत्वमा रहेको संयुक्त नागरिक पार्टी र श्री भरत गिरीज्यूको नेतृत्वमा रहेको संयुक्त नागरिक पार्टीबीच एकताको निम्ति सम्झौता भएको अवगत गराउँदछौँ। नेपालको संविधान 2072को रक्षा गर्दै संविधानले निर्देशन गरेको अधिकार, सबैको पहिचान, अस्तित्व, समानता, सङ्घीयता, धर्मनिरपेक्षता, सम्पूर्ण समानुपातिक समावेशिता, विभेदरहित समृद्ध समाज र विकसित राष्ट्र निर्माण गर्न नेपाली समाजको विविधतामा आधारित सर्वजातीय सामाजिक लोकतन्त्रको मूल मर्म र मान्यतालाई आत्मसात गरी जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रको कार्यकारी प्रमुख राष्ट्रपतिको प्रावधान साथ आध्यात्मिक भौतिकवादको जगमा टेकेर अगाडि बढ्नेछौँ। अहिले हामी दुई दलबीच आमूल परिवर्तन नागरिक पार्टीको नाममा पार्टी एकता गर्ने निर्णयसहित बृहत राजनीतिक एकता संयोजन समितिका संयोजक समाजसेवी डाक्टर सिमन पाण्डेज्यूको उपस्थितिमा यो पत्रकार सम्मेलन आयोजना गरेको जानकारी गराउँदछौँ। यसअघि चरीबहादुर गहतराजजीको नेतृत्वमा रहेको सामाजिक एकता पार्टी, गुणबहादुर विकको नेतृत्वमा रहेको जनमुखी पार्टी, प्रेमबहादुर कार्कीको नेतृत्वमा रहेको नारी अधिकार पार्टी, दलमर्दन कामीज्यूको नेतृत्वमा रहेको संयुक्त जनता पार्टीसहित चार पार्टीबीच एकता भई दलमर्दन कामीको नेतृत्वमा संयुक्त नारी पार्टी बनिसकेको तथ्य समेत अवगत गराउँदै पुनः अरू स्वास्थ्यको अगुवाहरूद्वारा नेतृत्व गरेका पार्टीहरूसँग पनि एकताको ढोका खुला राख्दै हामी दुई आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी बीच यही भदौ 10 गते सोमबार ऐतिहासिक रूपमा पार्टी एकता घोषणा सभा कार्यक्रमको आयोजन गरिने जानकारी गराउँछौँ। यो एकता राष्ट्रको आवश्यकता, आम नागरिक र समुदायको चाहना तथा जटिल बन्देको राष्ट्रिय राजनीतिक परिस्थितिको माग, देशको विकास, समृद्धि, प्रगतिको लागि नयाँ मार्गमा यात्रा गर्ने दृढ सङ्कल्प र हाम्रो अठोट प्रतिबद्धताको प्रतीक पनि हो। यस यात्रामा यहाँहरू सबैको साथ, समर्थन, सहयोगको अपेक्षा गर्दै उक्त पार्टी एकता घोषणा सभा उपस्थितिको लागि यही सिद्धार्थ कटेजमा भदौ 10 गते हुने घोषणा सभामा उपस्थितिको लागि समेत यहाँहरू सबै र पत्रकार मित्रहरूले सबैलाई जानकारी दिन हुनलाई र यो विज्ञप्ति मार्फत सबैलाई अनुरोध गर्दछु।